Good evening everybody. हजुरहरू सबैलाई एजी न्युजमा स्वागत छ र म एजी न्युज ब्युरो चिफ प्रभाकर प्रधान र आज एउटा विशेष कार्यक्रम लिएर तपाईँहरू समक्षमा उपस्थित भएको छु। र अहिले म त्रिवेणी टिस्टा रङ्गीत यो जुन तिनवटा नदीको सङ्गम यो क्षेत्रमा आइसकेको छु र यहाँ आउनुको विशेष उद्देश्य पनि छुट्टै रहेको छ र हजुरहरूलाई यो त्रिवेणी कोभिड अस्पताल परिसरबाट म सिधा प्रसारण गरिरहेको छु एजी न्युजमा। र मसँग हुनुहुन्छ यो जुन त्रिवेणी कोभिड हस्पिटलका इन्चार्ज मिस्टर सन्जोग गुप्ताज्यू। तपाईँलाई एजी न्युजमा स्वागत छ।
नमस्ते।
अब जसरी कोभिड फर्स्ट पहिलो कोभिडको अवधिदेखि नै अब यो जुन कोभिड अस्पताल सुरु भयो है, र व्यापक रूपमा जसरी कोभिडको पहाड तराई डुवर्स वरिपरि अब संसारभरि नै कोभिडको एउटा चपेटमा मानिसहरूलाई है धेरै एउटा सङ्कट आइलागेको थियो र जुन यो कोभिड हस्पिटलले हाम्रो पहाडको पनि धेरै कोभिड पेसेन्टहरूलाई यसले बचायो पनि है। र कस्तो प्रकारले चाहिँ यो कोभिडको अस्पताल चाहिँ अब तपाईँले एउटा यसको केयरटेकरको रूपमा तपाईँले चलाउनु भयो हो, अनि र के कस्तो असुविधाहरू सुविधाहरू तपाईँले यहाँनिर पाउनु भइरहेको थियो अथवा अहिलेसम्म र वर्तमानमा के कस्तो यो कोभिड अस्पतालको अस्तित्व चाहिँ छ, अलिकति हाम्रो एजी न्युजको दर्शकहरूलाई बताइदिनुहोस् न।
विशेष हाम्रो एजी न्युजका हाम्रो दाजुहरू जुन चाहिँ आउनुभएछ उहाँहरूलाई पहिला स्वागत। अनि जुन त्रिवेणीमा आउनुभयो तपाईँहरू, यहाँ कोभिडको एउटा कसरी सञ्चालन हुँदैछ, के पाराले चल्दैछ, यो विषयहरू लिएर तपाईँले जुन चाहिँ प्रश्नहरू उठाउनु भयो र विशेष गरी यो first wave, second wave, third wave पनि अब अहिले उयो चल्दैछ है। फर्स्ट वेभमा जति हामीलाई यहाँनिर काम गर्दा फर्स्टमा, किनभने यहाँ जतिजना तपाईँको सिस्टर डक्टर छोडेर जति पनि यहाँको वर्करहरू थियो काम गर्नेहरू, जो चाहिँ उहाँहरू चाहिँ पेसेन्टको नजिक गएर काम गर्थ्यो उहाँहरूले, जुन चाहिँ खाना खुवाइदिनुदेखि लिएर टोइलेट लानुदेखि लिएर हरेक कुरो, यही भित्र पनि कतिजना बढाल कुढाल गर्ने, साफसफाइ गर्नेहरू हस्पिटलभित्र। र मै पनि एउटा स्वयं यो मेडिकल लाइनमा, एउटा हेल्थ लाइनमा, यो हस्पिटल लाइनमा मलाई धेरै कुनै नलेज पनि थिएन र मैले पनि धेरै कुरो यहाँनिर भित्र बसेर काम गर्दै जाँदा सिकेँ। तर त्यो फर्स्ट वेभमा जुन त्यो समयकालमा कोभिड भनेपछि मान्छे एक त डराउँथ्यो, त्यो स्थिति आएको थियो हाम्रो समाज गाउँमा। एउटा गाउँको मान्छेलाई पोजिटिभ छ भन्दाखेरि गाउँ पस्नु नदिने त्यो पनि समय आएको थियो, त्यो स्थिति भएको थियो। र गाउँबाट तपाईँको दूर दूर गर्ने, छिची दूर दूर गर्ने, एउटा सोसल बाइकट गर्ने त्यो पनि एउटा सिर्जना भएको थियो। तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, त्यो एउटा भएको थियो हाम्रो एउटा गाउँ समाजमा। त त्यस्तो समयकालमा चाहिँ हामी जस्तो व्यक्तिहरू चाहिँ कोभिड त्रिवेणी हस्पिटलभित्र आएर काम गर्नु भनेको चाहिँ एउटा त्यो एउटा प्रश्नको कुरो छ, त ठुलो एउटा प्रश्नको कुरो छ त्यहाँनिर। पैसा मात्रै ठुलो कुरो होइन, एउटा मान्छेको एउटा मानवताको हिसाबले एउटा सेवाको भावनाले हामीले त्यो समयमा काम गऱ्यौँ। हाम्रो यस्ता भाइ बहिनीहरू थियो, धेरै छ काम गर्नेहरू। यही भित्र पनि मलाई पनि खुदै म पनि एउटा पोजिटिभ भयो यो भित्र। मेरै भाइ बहिनीहरू पनि यहाँ आठ आठजना पोजिटिभ भयो यो भित्र। तर त्यो भाइ बहिनीहरू जुन पोजिटिभ भयो, उनीहरूको पनि त परिवार छ, फ्यामिली थियो, उनीहरूको पनि आमा बाउ थियो, के उनीहरूको लाइफ थिएन? उनीहरूको त जीवन हो, जीवन हो नि उनीहरूको पनि। जो चाहिँ मान्छे पोजिटिभ भनेपछि गाउँ पोजिटिभ यसलाई लागेको छ भने गाउँमा पस्नु दिँदैन, त्यो नजरले त्यो दृश्यले हेर्छ भने त्यो भित्र भाइ बहिनीले जोहरूले काम गर्दैछ उनीहरूको पनि त जिन्दगी, उनीहरूको पनि त लाइफ हो। त त्यो भाइ बहिनीहरूलाई त एकदम सम्मान गर्नु पऱ्यो नि यो भित्र काम गर्नेहरूलाई त। उहाँ जस्तो महान व्यक्तिहरू चाहिँ कोही छैन रहेछ अहिले, किनभने कोभिडले गर्दाखेरि संसारमा एकदमै तपाईँको जुन कोभिडको मारामारी भइरहेको छ, मारामारी भइरहेको थियो, त्यो समयकालमा चाहिँ यो भित्र आएर काम गरिदिने, जो कोभिड पोजिटिभ पेसेन्टको नजिक गएर जो बोजूले चाहिँ खाना खानु सक्दैन त्यो बोजूलाई चाहिँ आफ्नै घरको बोजू सम्झेर, यो पनि थिएन हाम्रो स्टाफहरूमा। हरेक गार्जेनहरूलाई तपाईँहरूले यहाँ जति म एउटा तपाईँहरूलाई लिस्ट दिन्छु, त्यो लिस्ट अनुसारको गार्जेनहरूलाई तपाईँले गएर मिडिया मार्फत सोध्नुहोस् कस्तो व्यवहार गर्थ्यो भनेर हाम्रो स्टाफहरूले। किन मेरो आदेशै उहाँहरूलाई स्टाफहरूलाई यो थियो, कसैको आमा बाउ हो भने तिमीहरूले मेरै आमा बाउ भनेर सम्झेर त्यहाँनिर सेवाको भावनाले तिमीहरूले काम गर्नुपर्छ। कसैको बोजू हो भने तिमीहरूले आफ्नै बोजू सम्झेर तिमीहरूले काम गरेको हुनुपर्छ। त्यो भित्र त्यो सोच विचार राखेर तिमीहरूले यो काम गर र हाम्रो हस्पिटल र मेरो हस्पिटल भनेर त्यो तिमीहरूले सोच राखेर तिमीहरूले काम गर भन्ने उनीहरूलाई म प्रत्येक मर्निङ टाइममा मैले उनीहरूलाई एउटा सुझाउ दिन्थेँ, एडभाइस गर्थेँ। त्यही हिसाबले नै उनीहरूले गएर खानु नसक्नेलाई चम्चीले गएर खुवाइदिन्थ्यो, टोइलेट जानु नसक्नेलाई टोइलेट लगेर जान्थ्यो, लुगा धरी फेरिदिन्थ्यो, कतिजनालाई नुहाइदिएको पनि छ। त्यो घटना पनि यो भित्र घटेको छ। पिपी किट ल्याएर, पिपी किट गरम महिनाको जुन जुलाईको घाममा पिपी किट लाएर तपाईँ भित्र पेसेन्ट रुममा नपस्नुहोस्। सिम्पल साधारण पिपी किट किनेर तपाईँ आफ्नै घरको आँगनमा मात्रै बस्नुहोस् आधी घन्टा। तपाईँलाई कतिको प्रेसर हुँदो रहेछ, कतिको तपाईँलाई पसिना आउँदो रहेछ, कतिको गरम हुँदो रहेछ। जसमा कि भित्र जाँदाखेरि तपाईँको सर्जिकल मास्क दुईवटा लाउनु पर्ने, N90 mask दुईवटा लाउनु पर्ने, जम्मा चारवटा मास्क लाउनु पर्ने, तपाईँको आठवटा ग्लोभ्स लाउनु पर्ने, आठवटा ग्लोभ्स लाउनु पर्ने, के अरे तपाईँको ग्लास लाउनु पर्ने। त्यस्तो लगाएर त्यो पेसेन्ट रुममा जाँदाखेरि उनीहरू आधी घन्टा त होइन, उनीहरू 1.5 घन्टा 2 घन्टाभित्र राउन्ड गरेर स्याहारेर साफसफाइ गरेर निक्लिन्थ्यो उनीहरू। भनेपछि उनीहरूलाई कतिको हुन्थ्यो त्यो। मेरोमा त्यो भिडियो पनि छ, जसमा कि म उनीहरू भित्रबाट त्यो पिपी किट खोलेर चाहिँ बाहिर उनीहरू ड्रेसमा आउँदाखेरि नुहाएको जस्तो लुगा भिजेको हुन्थ्यो उनीहरूको शरीरमा, तर पसिनाले त्यो भिजेको हुन्थ्यो, पानीले होइन। त्यति साह्रो हाम्रो भाइ बहिनीले यहाँ दुःख गर्यो। तर अब आज धेरै हामीले एक्सपिरियन्स पायौँ यहाँनिर भित्र अब यसरी काम गर्दैछ। र अहिले फिलहालमा फर्स्ट वेभ पनि हाम्रो भाइ बहिनीले एकदमै टफ खट्यौँ। यहाँ अब अलिकति टेक्निकल कुरो चाहिँ के भइदियो भने हाम्रो भाइ बहिनीहरू कतिजना अक्सिजन लाउनु सक्थेन थियो, त्यो पनि उहाँहरूले सिक्नुभयो। तर उनीहरूले ट्रेनिङ गरेर होइन, प्र्याक्टिकली देखेर नै डक्टरले के गर्दैछ, सिस्टरले के गर्दैछ, उनीहरूले गर्दा गर्दा लास्टमा डक्टरहरूले पनि हाम्रो भाइ बहिनीहरूले अक्सिजन लगाइदिनु सक्छ भने त्यतिसम्म पनि हाम्रो भाइ बहिनीले म नगर भन्थेँ, न हाम्रो इन्सुरेन्स थियो न केही थियो हाम्रो वर्करहरूको। र first wave, second wave, third wave पनि गयो। तर अहिले अन्योलमा परिरहेको छ हाम्रो भाइ बहिनीहरू कि दाजु हाम्रो फ्युचर के छ, हामीले यति साह्रो काम गऱ्यौँ, हाम्रो लागि बोलिदिने कोही पनि छैन। यस्तो पाहाडमा हामीले देख्दैछौँ ठुला ठुला कुरा गर्ने राजनीतिक दलका नेताहरू छन्, तर हाम्रो लागि बोलिदिने कोही पनि छैन। हामीलाई एउटा खदा त पराइजो सम्मानको लागि। यत्रो first wave, second wave, third wave गयो, तर पनि कसैले पनि हामीलाई खदा, एउटा खदा दिएर हामीलाई सम्मान गरेन। तिमीहरूले चाहिँ यो टाइममा चाहिँ यसरी खटेर बाँच्यो तिमीहरू, जो चाहिँ उहाँहरूले कुरा राख्छ। एउटा कारगिलको लडाइँमा गएको जत्तिकै यो कोभिडमा काम गर्नु पनि एउटा हिम्मत र आँट चाहिन्थ्यो होइन। हामी फर्किन्छ कि फर्किँदैनौँ? कतिजना बिहा गर्ने बहिनीहरू छ, कतिजना बिहा गर्ने भाइहरू छ। दाजु आज म कोभिडमा काम गर्छु, मलाई पोजिटिभ भयो, म घर फर्किन्छु कि फर्किँदिनँ, मेरो नानीको अनुहार म देख्नु पाउँछु कि पाउँदिनँ, त्यहाँसम्म यो कोभिडमा कुरा भयो। हामी एउटा लडाइँमा गएको जत्तिकै हामीले एउटा यो भित्र बसेर हामीले काम गऱ्यौँ, तर हामीलाई कसैले एउटा खदाको सम्मान पनि गरेन, हामी त्यसको आशा पनि गर्दैनौँ। तर हाम्रो भोलिको दिनमा फ्युचर के छ, बोलिदिने कोही छैन भन्ने यो कुराहरू अहिले कोभिडमा चलिरहेको छ धेरै। म यहाँनिर बिहान मर्निङमा आउँदा पनि, इभिनिङ टाइममा नआउँदा पनि, एनी टाइम म 24 आवर्सै यहाँ हुन्छु। म 24 घन्टामा हुँदा पनि हरेक भाइ बहिनीको मलाई यही मात्रै प्रश्न हुन्छ, दाजु के गर्ने, कसो गर्ने, हामी तपाईँको साथ छौँ, हामी केही न केही बोल्नुपर्छ, गर्नुपर्छ, कसको दैलो ढकढकाउने, त्यो खालको एउटा स्थिति सिर्जना भएको छ यो भित्र। त्यसले गर्दाखेरि एउटा मैले पनि त्यो भाइ बहिनीहरूलाई एउटा आश्वासन दिएर राखेको छु र यो कोभिड हस्पिटल राख्नै पर्छ, यो कोभिड हस्पिटल सञ्चालन गर्नै पर्छ। सञ्चालन गर्ने कोभिड हस्पिटल हामी नै हौँ यहाँनिर भित्र खटेर। किन हरेक एभ्री मिटिङमा हाम्रो यहाँ मिटिङ हुन्छ, कोभिडभित्र मिटिङ हुन्छ, सुपरिन्टेन्डेन्ट हुन्छ, कालिम्पोङ डिएम हुन्छ, डिपुटी वान हुन्छ, सिएमओ हुन्छ, सबै हुन्छ। म हरेक मिटिङमा यो भन्छु, म डक्टर एउटा जग्गामा छ, म रेस्पेक्ट गर्छु, सिस्टर नर्सिङ स्टाफ म रेस्पेक्ट गर्छु, एउटा जग्गामा छ, हामी वर्कर एउटा जग्गामा छ। तर यो भित्र म डक्टर सिस्टर को म चिन्दिनँ, हामी यो भित्र टिमवर्क भएर काम गरेको हुनुपर्छ, अन्त मात्रै त्यो हस्पिटल सक्सेस भएको हुन्छ टिमवर्कमा।
डक्टरले डक्टर म डक्टर हो भनेर डक्टरको जग्गामा बस्यो भने त्यो हस्पिटल कहिले सक्सेस हुँदैन। डक्टरले गर्ने काम डक्टरले गरेको हुन्छ, सिस्टरले गर्ने काम सिस्टरले गरेको हुनुहुन्छ, स्क्याभेन्जरले गर्ने काम स्क्याभ, त्यो टिमवर्क गऱ्यो भने एउटा हस्पिटल। त्यसै कारण त्यो हरेक कुरोमा यहाँको हरेक स्टाफलाई, नर्सिङ स्टाफदेखि यहाँको डी ग्रेड स्टाफदेखि सबलाई म हरेक जग्गा जग्गामा कराउँथेँ, गाली गर्थेँ, माया पनि गर्थेँ, भन्थेँ पनि। त्यही हिसाबले नै सायद यो आज हस्पिटल यो सक्सेस भएर गएको होला कोभिडको। र यति जुन चाहिँ बिमारीहरू आएर जुन चाहिँ जाति भएर पनि गयो जुन हिसाबले, त्यो हिसाबले नै सायद अब यो पाहाडले जुन चाहिँ एउटा नयाँ अनुहार पायो, जुन चाहिँ मारामारी जुन देशमा भयो, डेथ रेट कति बढेर गयो, लाखौँ मान्छे मऱ्यो, त्यो हिसाबले दार्जिलिङमा त्यो खालको घटना भएन। तपाईँको सबसे हाइएस्ट तपाईँको यहाँ पेसेन्ट थियो 122 टोटल, 122।
दार्जिलिङ र कालिम्पोङ।
दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट दुईवटा मिलाएर 122 टोटल थियो हाइएस्ट पेसेन्ट यहाँ पोजिटिभ भएर आएको। र यसमा तपाईँको मृत्यु 32 जना भयो टोटल। त्यो सेकेन्ड वेभमा तपाईँको जुन हिसाबले एकदम पावरफुल भाइरस थियो सेकेन्ड वेभको जुन चाहिँ, त्यो हिसाबले कालिम्पोङबाट तपाईँको 28 जना मोट डेथ भएको सेकेन्ड वेभमा। र जुन चाहिँ रेस्ट छ तपाईँको मङ्पू क्षेत्रबाट पनि भयो, जुन सिन्कोना प्लान्टेसन मङ्पूबाट पनि भयो, दार्जिलिङ क्षेत्रबाट पनि भयो, खरसाङ क्षेत्र पनि भयो। र टोटल मोट मिलाएर चाहिँ तपाईँको 32 हो, तर 28 जना चाहिँ तपाईँको कालिम्पोङबाट मात्रै भएको। र फर्स्ट अफ अल त अब यो एउटा जुन चाहिँ हस्पिटल जुन चाहिँ बनाएको छ, यो हस्पिटल यथावतै रहोस् भन्ने हाम्रो एउटा सोच छ। किन सोच छ भने तपाईँको अब यो भाइरस त तपाईँले हामीले यत्तिकै चलाउनु नै पर्छ। जस्तै टिबी जस्तै हो, टिबीको बिमार जस्तै हो, मान्छेले अब यसरी नै सर्भाइभ गर्नुपर्छ। अब टिबी बिमार पनि त फर्स्ट फर्स्ट तपाईँको भन्दाखेरि टिबी हस्पिटल टाढोमा राख्ने, टिबी लाग्ने पेसेन्टको भाँडाकुँडा लुगा भिन्दै राख्ने, यसरी अलग्गै राख्ने। तर मान्छेलाई अब त्यो युज टु हुँदै अब आएपछि त्यो टिबीको जुन चाहिँ बिमारको जुन चाहिँ दबाईहरू निकाल्यो, निकाल्दाखेरि अहिले त्यति असर, त्यस्तै अब भाइरस पनि मलाई सायद लाग्छ पछि यस्तै भयो। तर हस्पिटल चाहिँ हुनैपर्छ भन्ने हाम्रो एउटा सोच र एउटा माग छ यहाँनिर चाहिँ अब एउटा हस्पिटल होस् भनेर। र अर्को कुरो जुन चाहिँ अब भोलि दिनमा हस्पिटल हुन्छ हुँदैन त्यो कुरो अब मलाई थाहा छैन। तर जुन चाहिँ यहाँको समस्या छ, जुन चाहिँ यहाँको अब वर्क कर्मचारीहरूको, यो कर्मचारीहरू चाहिँ कहाँ जाने, के गर्ने? अब हामी आज समाजमा बसेर ठुला ठुला कुरा गर्छौँ, हामीले जहिले पनि फलाना ढिस्काना चाहिँ रक्सी खान्छ, फलाना ढिस्काना, हामीले लालचाना मात्रै लाउनु जान्दैछ, तर उसले किन रक्सी खान्छ भने त्यसको पछाडि हामी कहिले पनि लाग्दैनौँ। हामी समाजमा बसेपछि हामीले लालचाना मात्रै लाउनु जान्दैछौँ र औँला देखाउनु जान्दैछ फलानाले यो चिज खान्छ, किन खाँदैछ त्यो चिज चाहिँ, त्यसको पछाडि हामी कहिले लाग्दैनौँ समाजमा बसेपछि। आज किन फ्रस्ट्रेसन हुन्छ, किन गाउँघरमा धेरै कुरो घटना भएर जान्छ, यो बेकारी समस्या गरेर जुन हिसाबले यत्रो 2 वर्ष पुग्नु आँट्यो, जुन चाहिँ हाम्रो भाइ बहिनीहरूले जुन चाहिँ एउटा कर्मचारीहरूले जस्तै सेक्युरिटी गार्डहरू भयो, जस्तै धेरै धेरै छ यहाँ काम गर्नेहरू, उहाँहरूले जुन हिसाबले एउटा काम गर्दैछ होइन, अब उनीहरूको भन्ने दाजु हामी यसरी नै हामी एउटा यसरी नै जाओस् है हाम्रो एउटा काम यो पाराले रेगुलर होस् न, हामी त्यत्रो सँगसँगैमा त्यही काम डक्टरले पनि गरिरहेको हुन्छ, त्यही काम हामी पनि त्यो भित्र बसेर हाम्रो लेभलको काम हामी गरिरहेको हुन्छ। तर हामीले एउटा यो दसैँमा पनि हामीले बोनस पनि पाएनौँ। अस्ति बोनसको पनि कुरा दसैँमा निक्लेको थियो होइन, बोनस धरी पाएन। एउटा सरकारले त हामीलाई बोनस दिनुपर्ने, हामी त एउटा फ्रन्टलाइनको वर्करहरू हो। अब हामीले त्यो आशा पनि राख्दैनौँ है, एउटा हामीले सेवा काममा काम रहेछ, सेवा गरेपछि फलको आशा नराख्नु भन्छ। तर हामीले त्यो एउटा मतलब जस्तै अब जिटिए छ होइन, एउटा जिटिएको अन्डरमै अब चल्छ होइन। यो प्रश्न पनि यो भित्र धेरै उठ्यो, किनभने अलिकति यो भित्र म जेठा बाटो भएकोले गर्दाखेरि अब सबैजना अब भाइ बहिनीहरू जुनियरै छ, जुनियर भएको त धेरै नै उठायो यो कुरो पनि होइन। एउटा हामीलाई एउटा एक्सपिरियन्स सर्टिफिकेट यत्रो हामीले यो गऱ्यौँ, एउटा सर्टिफिकेट यो कोभिडमा खट्यो भनेर होइन, एउटा सम्मान त्यो पनि किन गर्नु त हाम्रो हामी भोलिको दिनमा चाहिँ गएर चाहिँ हाम्रोमा के एभिडेन्स छ कि हामीले कोभिडमा काम गऱ्यो भनेर। र हाम्रो कतिजना स्टाफहरू सिरियस कन्डिसनमा पनि भयो यहाँ यो भित्र पोजिटिभ भएर, तर यो भित्र हामीले जाति बनाएर रिकभर गरेर हामीले निकाल्यौँ पनि। हामीलाई फर्स्ट वेभमा तपाईँको यहाँनिर महिनामा एकपल्ट टेस्ट हुनैपर्ने, एकदमै स्टाफलाई एकदमै हुनैपर्ने सिस्टममा थियो। बेसी चाहिँ वर्करहरू, हाम्रो वर्कर भाइहरूलाई बहिनीहरूलाई चाहिँ बेसी पोजिटिभ भएर चाहिँ टेस्ट गर्नु पनि बन्द गरेको थियो। किन बन्द गरेको थियो भन्दा टेस्ट गर्नु सबैजना पोजिटिभ भयो भने हाम्रो भाइ बहिनीहरू सबैजना पोजिटिभ भयो भने बिमारीलाई कसले स्याहार्ने, बिमारलाई कसले खाना खुवाइदिने, बिमारलाई गएर कसले टोइलेट लगिदिने, कसले बिमारीको गएर ओछ्यान मिलाइदिने पिपी किट लाएर, कसले गएर भित्र मकिङ गर्ने, कसले कपाल बाँडिदिने त्यो बोजूको गएर, कसले दबाई खुवाइदिने, त्यहाँसम्म पनि डर भएको। यो अब यहाँको भित्रको एक्सपिरियन्स भन्यो, एक्सपिरियन्स तपाईँलाई यो कुरा राख्यो भने एउटा पिक्चरै बनिन्छ, धेरै लामो छ। र यो भित्र मैले 12 बजी राति पनि भन्नु पाइनँ, 2 बजी बिहान पनि भन्नु पाइनँ, होइन। र यो हस्पिटललाई जे पनि पर्छ, जे पनि पर्थ्यो, एउटा सुप्रिन्टेन्डेन्ट लेभलदेखि लिएर सिएमएस लेभलदेखि लिएर डेपुटी लेभलदेखि लिएर माथिको लेभलदेखि मलाई नै इन्फर्मेसन आउने, तिमी नै ह्यान्डल गर्नुपर्छ, तिमी नै त्यहाँ हेर्छौ सबै कुरो। हरेक कुरो मैले यहाँ धेरै कुरो मैले देखेको छु। यहाँ मान्छे कसरी मर्दो रहेछ, के भएर मर्दो रहेछ, के कारण मर्दो रहेछ, यो भाइरस भने के हो,
आँखा अगाडि मृत्यु देख्नुभयो तपाईँले?
कतिवटा यहाँ देखेको छु। हाम्रो कालिम्पोङको भाइ, म नाम लिनु चाहदिनँ, त्यो भाइ बेसी होइन 33 वर्ष पुगेको थियो, मृत्यु भयो पोजिटिभ भएर, यङ केटा। उसको वाइफ श्रीमती, उसको नानी आयो, नानीले भन्दैछ मेरो अगाडि, मेरो पापा होइन भन्दैछ, मेरो मर्ग हाउसमा हामीले हालिरहेछ, मेरो पापै होइन, मेरो पापा जिउँदैछ भन्दैछ। त्यति बेला मेरो मन कस्तो भयो होला, म त एउटा फ्यामिलीदार भएको मान्छे, त्यो नानीलाई पापा देखाउनुलाई त्यो नानीलाई लाउने पिपी किट त्यो साइजकै थिएन, तर पनि हामीले त्यो नानीलाई जसो तसो एकदम एडजस्ट गरेर पिपी किट लगाएर मर्ग हाउसमा लगेर देखाउँदाखेरि कस्तो भयो होला, कसको मन रुँदैन होला। धेरै धेरै यहाँनिर यो भित्र मैले देखेँ, धेरै धेरै एक्सपिरियन्स पाएँ, कसरी हुँदो रहेछ, के पाराले मान्छे यो हुँदो रहेछ, मर्दो रहेछ, कुन नेग्लिजेन्सीले गर्दाखेरि। त्यो पाराले हामी पनि घर जानु सक्दैनथ्यौँ, हामी गाउँघर जानु सक्दैनथ्यौँ, किनभने सरकारको थ्योरी पनि थियो, आफू बाँचेर अरूलाई बचाऊ भन्ने थियो। त्यो मैले पनि, म आफै पनि खुद स्वयं घर जाँदाखेरि मैले सोच्नु पर्थ्यो, किन मेरो परिवारको लागि।
यहीँ बस्नुहुन्थ्यो?
म जति फर्स्ट वेभ सेकेन्ड वेभ जति भयो 5 महिना 6 महिना यही भित्र बस्थेँ म, यो भित्रदेखि निक्लिँदैन थिएँ, यही भित्र दिन जान्थ्यो, यो भित्र रात जान्थ्यो, यही भित्र त्यस्तो हुन्थ्यो। म घर जानुको लागि सोच्नु पर्थ्यो, म कि त आफै पोजिटिभ, म पोजिटिभ छु कि म टेस्ट गराउँथेँ, म आफू बाँचेर मेरो फ्यामिलीलाई बचाउनु छ भन्ने मेरो त्यो सोच थियो। किन मेरो घरमा छोरी पनि छ, मेरो परिवार छ, म त्यो भित्र काम गर्दैछु। र घर जानुभन्दा सोच्थेँ, कसलाई घर जानु मन लाग्दैन, 1 महिना मान्छे घर जाँदैन, 2 महिना जाँदैन, 3 महिना जाँदैन, 5-6 महिना त साह्रै नै हुन्छ नि त। तर 5-6 महिना हामी यही भित्र बसेर हामी काम गऱ्यौँ। यो जिटिएबाट तपाईँको जुन चाहिँ हाम्रो प्रिन्सिपल सेक्रेटरी हाम्रो सुरेन्द्र गुप्त जुन सर हुनुहुन्थ्यो, त्यो समयकालमा सरले नै खुदै नै अब यहाँ हामी सरसँग हामी मिटिङ पनि बसेको थियौँ। र त्यो मिटिङमा त्यहाँदेखि तपाईँको गौतम देव उहाँ पनि भिजिटमा आउनुभएको थियो। त्यो समयकालमा गर्दाखेरि त्यो समयकालमा चाहिँ यहाँ पनि मिनी अक्सिजन प्लान्ट, जुन चाहिँ अक्सिजन चाहिँ हामीले चाहिँ सिलगढी क्षेत्रबाट ल्याउँदाखेरि टाइम लाग्छ, हाइवेको रोड त्यति राम्रो छैन, बर्खामा झरिबस्छ र मिनी अक्सिजन प्लान्ट चाहिँ हामीले बनाउनु सक्छ, किन हाम्रोमा इनफ जग्गा जमिनहरू यहाँनिर छ र हुने खालको पनि छ। यो जग्गामा प्लान्ट मिनी अक्सिजन बनाउनु सक्छ भन्दा चाहिँ धेरै कुरो पेपर वर्कहरू चलेर अगाडि बढेको थियो। र अब अहिले सर्भे पनि भएर इन्जिनियरहरू आएर सबै भएको थियो।
सर्भेहरू पनि भएको है?
र फर्स्ट वेभ गयो, सेकेन्ड वेभ गयो, थर्ड वेभ पनि गइसक्यो तपाईँको। र त्यसले गर्दाखेरि अहिलेसम्म आएको छैन।
आएको छैन
र अहिले अब कता कता सुन्दाखेरि म त स्वयमै गएको छुइनँ र कति डिपार्टमेन्टली खबरहरू आउँदा पनि मिनी अक्सिजन प्लान्ट चाहिँ तपाईँको कालेबुङमा बनाउँदैछ अरे या बनिसकेको छ भन्ने कुरो छ कालेबुङ हस्पिटलकै छेउमा। त्यो चाहिँ उहाँले सुन्नुभएको थियो। र यहाँ चाहिँ अब एकदमै बनाउनु जरुरी थियो अक्सिजन प्लान्ट, किनभने अब तपाईँहरूलाई यो कुरो थाहा छैन होला है, नर्थ इस्ट एरिया क्षेत्रमा जति पनि तपाईँहरूले सर्वे गर्नुहोस्, कहीँ पनि तपाईँले कोभिड हस्पिटल भेट्नु हुँदैन। फर्स्ट पहिलो नर्थ इस्ट एरियामा कोभिड हस्पिटल पहिलो यही हो, त्रिवेणी कोभिड हस्पिटल। यो 105 नम्बरमा आएको यो hospital, Triveni Covid hospital 105 number, all over इन्डियामा 105 नम्बरमा कोभिड हस्पिटलमा चाहिँ नाम चाहिँ त्रिवेणी हस्पिटलको पनि छ। नर्थ इस्ट एरियामा कहीँ पनि तपाईँले भेट्नु हुँदैन, पहिलो सायद नर्थ इस्टमा चाहिँ यही त्रिवेणी कोभिड हस्पिटल हो। त्यसले गर्दा यहाँ बनिनु जरुरी थियो। अब किन बनिएन त्यो अब हामीलाई त्यो थाहा छैन, त्यो सुन्नु।
र तपाईँको यहाँनिरको मोठ क्यापासिटी त 160 बेड है?
180।
180 बेड।
हजुर, 180।
र अहिले चाहिँ तपाईँको यहाँनिर रोगीहरू छ कि छैन? अहिले उपचार भइरहेको छ कि छैन?
अहिले रोगीहरू थियो धेरै। अब योपालि तपाईँको जस्तै अब रोगीहरूलाई यसपालिको जुन चाहिँ यो थर्ड वेभको जुन चाहिँ यो भाइरस थियो, यो भाइरस चाहिँ अब स्पिड ज्यादा लिने तर त्यति एफेक्ट नपार्ने खालके अब थियो।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि पहिला सेकेन्ड वेभ फर्स्ट वेभमा चाहिँ जस्तै अब एउटा पेसेन्ट 15 दिन बस्नै पर्ने, 14 दिन बस्नै पर्ने, 12 दिन बस्नै पर्ने, त्यहाँदेखि आफ्टर फेरि अब ल्याबमा गएर टेक्निसियनहरूले टेस्ट गराउँछ, फेरि पोजिटिभ आयो भने फेरि बस्नु पर्ने, नेगेटिभ आयो भने फेरि आइसोलेसनमा गएर पठाउनु, त्यो सिस्टम थियो। त यसपालि चाहिँ हामी डिपार्टमेन्टली माथिल्लोबाट चाहिँ के अर्डर थियो भने बेसी बेसी एउटा पेसेन्टलाई 1 विकमा धेरै कभर भएर गयो यहाँनिर। जस्तै अक्सिजन लेभलहरू कतिजनाको कम्ती थियो, हामीले देख्नुमा आयो।
हिजो अस्ति पनि आएको थियो यहाँ उपचारको निम्ति थियो है?
हजुर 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 आएको थियो र आजसम्म पनि थियो, आजसम्म पनि हामीले धेरैलाई जाति बनाएर हस्पिटलबाट हामीले घरमा डिस्चार्ज गरिदिएको छौँ। र अहिले फिलहालमा चाहिँ तपाईँको यहाँनिर पेसेन्ट चाहिँ छैन तपाईँको।
हजुर, आज चाहिँ सबै डिस्चार्ज भयो।
आज सबै डिस्चार्ज भएर चाहिँ आजदेखि चाहिँ उता पेसेन्ट चाहिँ छैन यसरी नै।
र तपाईँको हाल चाहिँ अहिले अब आजदेखि उता चाहिँ अब यहाँ पेसेन्ट पनि छैन है। र यहाँनिर तपाईँहरूको सञ्चालन गर्नमा चाहिँ के कस्तो अहिले वर्तमानमा के असुविधाहरू त्यस्तोहरू आएको छ तपाईँहरूलाई?
अब तपाईँको अहिले फिलहालमा चाहिँ अब सञ्चालन गर्नु होइन, तपाईँको छ त्यस्तो धेरै कुरोहरू छ अब सञ्चालन गर्नुमा अब होइन धेरै। अब म चाहिँ यही भन्छु, अब यो एउटा स्वास्थ्यसँग जोडेको एउटा यो जग्गा हो र पुरानो पुरानो त्यो बाजे बोजूको त्यो भिडियोहरू पनि मेरोमा धेरै छ। अब यो एउटा भगवान्ले बास गरेको स्थान हो, जग्गा हो। यस्तो पवित्र स्थानमा हामी जाति भएर जाँदैछौँ, यस्तो जग्गा हस्पिटलको पाउँदैन भन्ने धेरै मेरो भिडियोमा रेकर्डहरू छ, त्योहरू उहाँहरू बोलेकोहरू। स्वास्थ्यसँग जोडेको यो जग्गालाई म भन्छु अब राजनीति गर्नुपर्छ, आफ्नो जग्गामा राजनीति गर, आफ्नो जग्गामा छ त्यो राजनीति, तर हस्पिटल लिएर कतिजनाले राजनीति नगरोस् भन्ने मेरो एउटा सुझाव छ। पोलिटिकलाइज यहाँ नहोस्, किनभने एउटा स्वास्थ्यसँग जोडेको जग्गा यो भिन्दै अलग्गै जग्गा, पोलिटिकल एउटा भिन्दै जग्गा हो होइन। अब यहाँ धेरै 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 समस्याहरू छ, यो समस्यालाई चाहिँ खोज्नु आउनु पऱ्यो नि, यहाँ के के समस्या छ, के हुँदैछ। जस्तै हाम्रो हस्पिटलमा first wave, second wave, third wave पनि अब जानु आँटेको छ। तपाईँको हाम्रोमा एउटा मात्रै एम्बुलेन्स थियो, 102 एउटा मात्रै एम्बुलेन्स थियो। एउटा एम्बुलेन्समा दिनमा दुईवटा तिनवटा रेफर निक्लिन्थ्यो, एकदम क्रिटिकल केसहरू जो चाहिँ मेडिकल पठाउनै पर्ने स्थिति हुन्थ्यो। त्यस्तो स्थितिमा एउटा एम्बुलेन्सले बिचरा बिहानको 4 बजी 5 बजी त्यो भाइहरू आउँथे एम्बुलेन्स ड्राइभर, एउटा जस्तै दुईवटा भइदिएको भए त्यसलाई त्यस्तो चिजहरू सायद अब उहाँहरूको लागि सानो सानो कुरो हुनसक्छ, तर हाम्रो लागि यो कुरो ठुलो नै भएर जान्छ। कतिजना बाँच्ने मान्छे पनि मृत्यु भएर जान्छ, किनभने ऊ क्रिटिकल केसलाई चाहिँ मेडिकल लाँदाखेरि चाहिँ टर्न सिस्टममा लग्यो भने त उसलाई त अर्को एम्बुलेन्स, त्यही एम्बुलेन्स पर्खिँदाखेरि त ऊ त मरिसकेको हुन्छ नि त। अब यस्तो चिजहरू पनि धेरै धेरै त त्यस्तोहरू पनि यहाँ धेरै कुरो अनदेखाहरू गऱ्यो। त्यसले गर्दाखेरि यहाँ अब आएर चाहिँ अब धेरै समस्याको समाधान गर्दोस् भन्ने हाम्रो पनि एउटा सोच विचार छ यहाँनिर। म्याक्सिमम् तपाईँको
90%।
90% नै तपाईँको म्याक्सिमम्। जुन हिसाबले हामीले सोसियल मिडियामा न्युजतिर सुन्नु पायो कि दिल्लीमा यति मान्छे डेथ भयो, बम्बईमा महाराष्ट्रमा यति भयो, बिहारमा यो खालके भयो। इभन हाम्रो अब एउटा छिमेकी जुन सिलगढी, एउटा हाम्रो पाहाडको सिलगढी बिना कुनै पनि चल्दैन, एउटा रासिन ल्याउनु सबै कुरो त्यही जग्गामा पनि हामीले कतिवटा एकदमै देख्यौँ, अब धेरै थियो।
धेरै थियो मृत्यु।
त्यही हिसाबले चाहिँ अब यति साह्रो यो हस्पिटलले कभर गरिदियो, यति साह्रो कभर 90% कभर गरिदियो एकदम। किन बिमा
मत तपाईँको कति 42 जना है कि 38 जना खसेको यहाँ
यहाँ तपाईँको 32 हो टोटल, 32
टोटल यो कोभिड अवधिभरिमा 32।
एकदमै 32 हजार।
भनेपछि यो अवधिभरिमा टोटल कतिसम्म यहाँनिर एडमिट भएको याद छ तपाईँलाई?
तपाईँको टोटल तपाईँको तिनवटा वेभ गरेर, तिनवटा गरेर तपाईँको 1800 प्लस हुन्छ तपाईँको, 1800 प्लस टोटल 32जना एक्सपर्ट भयो।
1800 प्लस। त्यसमा 32 जना चाहिँ एक्सपायर भयो।
किनभने एक्चुअलमा अब अरू यो जुन हस्पिटलमा जुन पेसेन्टहरू आएर जुन एउटा फेसिलिटी, जुन चाहिँ फेसिलिटी मात्रै होइन, जुन हिसाबले वर्कर काम गर्ने पाए नि, त्यो पाएर पनि कति रेखदेख केयरिङ, बिमारलाई मेन त खुवाइलाई केयरिङबाट पनि छ नि त बचाउनु र नबचाउनु। र यो भित्रमा, यो क्यान्टिनभित्रमा सायद सुपहरू कतिवटा सुपहरू पाउँथेन थियो होला, कति सुपहरू पाउँथ्यो, एभाइलेबल थियो, तर हाम्रो भाइ बहिनीहरूले पनि आफ्नै खुद पैसाले सायद त्यो पैसा सायद अब अहिलेसम्म तिर्नु सकेको छ कि छैन त्यो पनि मलाई थाहा छैन।
तर उहाँहरूले बाहिर दोकानमातिर गएर सुप बनाउनु लाउँथ्यो। मैले खाना पुऱ्याउनु जाँदाखेरि चाहिँ नानी म सुप खान्छु नि, मलाई सुप खानु मन लागिरहेको छ, म एकदम विक फिल भइरहेको छु भन्दा उसले गार्जेनलाई पनि नभनेर खुदै पैसाले त्यो हाम्रो स्टाफहरूले लगेर सुप पनि खुवाइदिएको छ। अब त्यस्तो केयरिङहरू गर्नु है, अब जस्तो हिसाबै भएन।
यसको त हिसाबै भएन।
जस्तै अब म बिमारीलाई एकदम पिसफुल साइलेन्ट पनि चाहिन्छ भन्छ, साइलेन्ट यो जग्गा त अलरेडी अब साइलेन्ट पिसफुल छ। अब हामीले एउटा इन्टरटेनमेन्ट पनि चाहिन्छ भन्थ्यो हामीले, बिमारीलाई एउटा हँसाउने होइन, इन्टरटेनमेन्ट।
चाहिन्छ।
गएर म आफै स्वयं पनि म गएर म भन्थेँ, भाइ को को पस्दैछ खाना दिनु या मकिङ गर्नु होइन, को सफा गर्नु पस्दैछ, यसो मोबाइलबाट प्लास्टिकमा मोबाइल हाल्थ्यो, प्लास्टिकभित्र मोबाइल हाल्थ्यो बिचरा वर्करहरूले। गएर भिडियो त उहाँहरूले गर्नु सकेन, तर उहाँहरूले म्युजिक बजाएर नाचिदिन्थ्यो पनि। त्यहाँसम्म पनि इन्टरटेनमेन्ट पनि हुनुपर्छ, किनभने पोजिटिभ हुनु बित्तिकै मान्छे डिप्रेसनमा जान्छ, प्रेसर हाई हुन्छ, सोचाइमा जान्छ। त्यस्तो मान्छेलाई इन्टरटेनमेन्ट पनि हुनुपर्छ, हँसाउने। जस्तै अब हामीले यहाँबाट भित्र क्यारम बोर्ड दियौँ, जस्तै अब बुढोपाका ओल्ड एजको जुन हुन्छ होइन, सिनियर सिटिजनहरू, उनीहरूलाई एक जग्गा राखिदिन्थ्यो। दिनभरि उनीहरू पलङ बसेर सोचाइ पर्नुभन्दा चाहिँ उनीहरू एउटा ग्रुपभित्र बनाएर चाहिँ क्यारम बोर्ड खेलोस् होइन, कसैले लुडो खेलोस्, त्यो एउटा त्यो अर्कै एउटा उनीहरूलाई मेडिसन क्या, एउटा अर्कै टाइपले उनीहरूले साइकोलोजीको त्यो खालके पनि हामीले यो यहाँ व्यवस्था गऱ्यौँ यहाँनिर यो भित्र।
साइकोलोजिकल। व्यवस्था गर्नुभएको
त्रिवेणी हस्पिटलको सबै स्टाफहरूलाई thank you है। तपाईँहरूले हरेक कुरामा हामीलाई हेल्प गर्नुभयो, हरेक कुरामा नै हेर्नुभयो, केयरिङ गर्नुभयो है। तपाईँहरूलाई कतिपय कति कुरामा म अब रुडली बोलेँ होला, त्यसका लागि एक्सट्रिमली सरी भन्न चाहन्छु है। तपाईँहरूले राम्रो ट्रिटमेन्ट गर्नुभयो, हामीलाई राम्रोसँगले यसरी यहाँदेखिको छुट्टी दिनुभयो, यसको लागि thank you. र है हामी पाँचजनाकोमा तिनजनाको नेगेटिभ भयो, दुईजनाको पोजिटिभ भयो। आज त तपाईँहरूकै हातमा छोडेको छौँ, अब तपाईँहरूले नै उनीहरूलाई हरेक कुरामा केयरिङ गर्नुहोस् हो। यति भन्दै thank you.
र अब हाम्रो वार्तालाप पनि धेरै भइसकेको छ सन्जोगज्यू है, र अब हामी अन्तिमतर्फ लागिरहेको छौँ र तपाईँहरूको यत्रो ठुलो त्यागलाई हामीले यहाँ ग्राउन्ड जिरोमा आएर देख्यौँ र मूल्याङ्कन पनि हामीले गर्न सक्यौँ र तपाईँहरूलाई हामी एचजी न्युज मार्फत यो तपाईँहरूले गर्नुभएको यो योगदानलाई हामी अवश्य पनि यसलाई उजागर गर्नेछौँ। हामी संसार सामु ल्याउने हाम्रो प्रयास रहन्छ, किनभने हामी एउटा मिडिया भएपछि हामीले यो गरेको कार्यहरूलाई, सत्य कामहरूलाई हामीले जनता समक्ष लाने हाम्रो कर्तव्य पनि बन्छ। र यो अब अन्तमा तपाईँले हाम्रो राज्य सरकारलाई चाहिँ अब तपाईँहरूको यहाँको जुन त्रिवेणी अस्पतालको एउटा इन्चार्जको हिसाबमा तपाईँको के गुनासो छ र सरकारलाई तपाईँ के बिन्ती चढाउन चाहनुहुन्छ अन्तमा अलिकति?
सरकार जुन चाहिँ राज्य सरकारलाई मेरो यही निवेदन छ है, यस जुन चाहिँ एउटा एचजी च्यानलबाट हेर्नुभएको जति है छ, अब यो मिडियाबाट पनि पुगोस् सरकार पक्षमा। र यहाँको जुन चाहिँ ग्राउन्ड जिरोमा जुन चाहिँ यो हस्पिटलको धेरै समस्याहरू छ, धेरै धेरै समस्या छ, बताएर पनि बताइ नसक्नु खालको समस्याहरू छ है। र ती समस्यालाई हामीले झेल्दै भए पनि हामीले हस्पिटल सञ्चालन हामीले अहिलेसम्म गरेर ल्याएर मान्छेलाई हामीले एउटा रिकभर गरेर बचाएर हामीले घर पनि पठायौँ है। धेरै कुरो अब थियो। अब यहाँ त्यसले गर्दाखेरि चाहिँ यहाँ जति पनि हाम्रो कर्मचारीहरू छ, कर्मचारीहरूलाई चाहिँ अब एउटा राज्य सरकारले न्याय दियोस्। जुन टाइममा चाहिँ एउटा त्यो सिम्पल नर्मल हस्पिटलमा पनि त्यो उनीहरूले खटेर काम गरेर आज माग माग्दैछ भन्ने होइन, होइन, एउटा गाउँघरमा चाहिँ नानीहरूलाई पढाएर चाहिँ मेरो भोलिको दिनमा पर्मानेन्ट हुनुपर्छ भन्ने त्यो माग पनि मागेको होइन। एकदम जेन्युन एउटा आफ्नो लाइफलाई, आफ्नो जीवनलाई चाहिँ एउटा सेक्रिफाइस गरेर, एउटा मृत्यु र जीवनको बिचमा खेलेर यो भित्र काम गरेर जुन चाहिँ वर्करहरूले काम गर्यो, त्यो हिसाबले चाहिँ यहाँको वर्करहरूको चाहिँ भनाइ चाहिँ हामीले चाहिँ भोलिको दिन चाहिँ न्याय पाउनुपर्छ। यो काम जुन हिसाबले, जुन लेभलमा हामीले काम, टप लेभलमा हामीले काम गर्यो, त्यो हिसाबले चाहिँ हामीले न्याय पाउनुपर्छ भन्ने चाहिँ यहाँको वर्करहरूको पनि छ र मेरो तर्फबाट पनि एउटा न्याय दियोस् भन्ने म एउटा सरपक्षलाई चाहिँ एउटा तपाईँहरूको माध्यमबाट म राख्न चाहन्छु।
धन्यवाद। Thank you for talking AG News. त्रिवेणीको covid अस्पताल छ, यसलाई यथावत चलाइदिया जाओस्। सम्पूर्ण पहाडकै रोगीहरूलाई यहाँनिर एउटा उपचार गरिने अस्पतालको रूपमा यसलाई परिणत गरिदियोस् उनले। र यहाँको कोभिड कालमा सेवा पुर्‍याएका कोभिड वारियरहरूलाई पनि न्याय दिलाइदियोस् भन्ने म हार्दिक आभार व्यक्त गर्दै एजी न्युजबाट तपाईँहरूदेखि बिदा लिन चाहन्छु र म AG News Bureau Chief Prabhakar Pradhan र मेरा सहयोगी दाइ दिवाकर प्रधानलाई बिदा दिनुहोस् र हामी फेरि हाम्रो समाजको विविध कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष अवश्य पनि यसरी नै उपस्थित भएको हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जय हिन्द।